पुगु पनि ठुलो भइसक्यो, 14 वर्ष भइसक्यो होइन पुगु। जति ठुलो भयो छोरी मान्छेलाई त्यति धेरै आमाको साथ चाहिन्छ होइन। सोच्नु भएको छ कि छैन अब पुगुलाई तपाईँसँगै राख्नुहुन्छ या चेतन दाईसँगै के छ कि फेरि दुवैजना मिलेर बस्ने?
अब पुगुलाई त दुवैसँग सँगै हुन्छ, म लिएर जाने ऊ लिएर जाने भनेर अहिलेसम्म कोहीले पुगुको अगाडि पनि हामीले भन्दैन होइन, किनभने त्यो ऊ त त्यो सामान होइन नि त।
राम्रै साथीको रिलेसन छ तपाईँको र चेतन दाईको होइन। छुट्टिनेको मेन कारण चाहिँ के थियो?
रोइरहेको थियो, म अहिले नै मलाई भेट्न आउनु पऱ्यो भनेर
हजुर,
रोएको थियो। अनि मैले अहिले म पोखरामा छु, भोलि बिहानै आउँछु भनेर अनि भोलिपल्ट गएको थियो।
ए छोरी त्यत्रो ठुलो भइसक्यो र पनि अब भनौँ न भेट्नको लागि यहाँ आइराख्नुपर्छ, आफूसँग छोरी छैन होइन। कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ रुन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
कुरो नमिल्ने, उसले भनेको मलाई मन नपर्ने, मैले भनेको उसलाई मन नपर्ने, जिद्दी भएपछि अनि मिल्दैन रहेछ है।
दुवैजना जिद्दी भएपछि होइन। अलिक पछाडि जाउँ होइन, थोरै पछाडिको रिकल गरौँ हामी। कसरी भेट भयो चेतन दाईसँग, कसरी लभ पर्यो?
अब त्यतिखेर मैले नेपाली मान्छे भने त्यस्तो देखेको थिएन कि, पहिला त देखेको छैन नि त, त्यहाँ चाहिँ धेरै रहेछ कि कोही कोही।
हजुर,
अनि त्यहाँ चाहिँ ऊ गिटार बजाउन आएको थियो।
चेतन दाईको मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ भनौँ न सुरुमा घरबाट अपनाउनु भएको थिएन अरे, अनि तपाईँहरू चाहिँ रुममा बसेर स्ट्रगल गरेको भन्ने खालको कुरा गर्नुभएको थियो। के थियो? लाइफ लङ छैन, सिङ्गल त बस्न सकिँदैन, के सोच्नु भएको छ अब, के छ?
भोलि के हुन्छ त्यो थाहा हुँदैन होइन। अब हामी पनि आफ्नै मनपर्ने मान्छे भेट्नु पनि सक्छ एक दिन होइन, अब त्यो चाहिँ भन्न सकिँदैन।
नमस्ते, इन्ट्रो नेपाल हेर्दै हुनुहुन्छ, म सेन्जल आइसकेको छु र आज मसँग भनौँ न पछिल्लो समय एकदमै ट्रेन्डिङमा हुनुभएको लेडी हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ। आज मसँग पुगुको मम्मी हुनुहुन्छ, निमा हुनुहुन्छ, जो चाहिँ पोखराबाट काठमाडौँ आउनु भएको छ आफ्नो कामले, तर पनि आज हामीले थोरै समय मिलाएर हामीलाई इन्टरभ्यू दिँदै हुनुहुन्छ होइन। उहाँलाई स्वागत गर्न चाहेँ।
Thank you, thank you.
कस्तो सन्चै हुनुहुन्छ?
सन्चै छु एकदम।
ओके, पोखराबाट काठमाडौँ आउनुभयो होइन, काम विशेष के थियो?
काममा अब पुकुलो भेट्ने अनि यता उता अरू काम,
हजुर, के पसलकै कामले आउनुभयो कि पुगुलाई भेट्न मात्र आउनुभयो?
पसलको काम पनि थियो अनि पुकुलो पनि भेट्नु मिल्छ भनेर।
ओके, बिहानदेखि मिडियाहरूले धेरै फोन गरिराखे राख्नु भयो होला होइन, कतिको फोन आयो इन्टरभ्यू गरौँ भनेर, कतिको के भयो?
हजुर हजुर। अब फोन त नचिनेको नम्बर कति आउँछ अनि
उठाउँ है, त्यही त सबैलाई साध्य पनि भएन।
फेरि हजुर त्यही हो।
ओके, भनेपछि खाजा खाना त खानुभयो नि।
खायो, दिउँसो खाना चाहिँ खायो।
ओके, घाँटीमा लगाएको यो माला चाहिँ एकदमै भिडियोजमा हामीले देखिरहेको थियौँ, तपाईँले आफै बनाउनु भएको कि के हो भन्ने खालको आइरहेको थियो। धेरै मिडियाहरू पोखरामै तपाईँलाई फलो गर्दै जानुभएको थियो होइन, तपाईँले आफै बनाउँछ कि यो पसलमा?
यो मेरो आफैले बनाएको यो चाहिँ गिफ्ट हो होइन, यो पत्थर चाहिँ गिफ्ट हो।
तपाईँ ह्यान्डमेड हजुरको?
अनि यो चाहिँ मेरो फर्स्ट वायर अप, अनि मैले आफैले राखेको यो चाहिँ।
हजुर, तपाईँ आफै बनाउनुहुन्छ पसलमा? कस्तो के छ पसलमा, उहाँ के के पाइन्छ, कस्तो खालको पसल हो?
यस्तै यस्तै हो सबै, यस्तै खालको पेन्डेन्टहरू छ, इयरिङ्स रिङ्सहरू
हजुर, सबै तपाईँ आफै ह्यान्डमेड हो कि?
सबै भने 100% चाहिँ होइन, अरू ऊ ब्रासहरूको पनि छ होइन।
हजुर, कसरी चाहिँ प्राइस चाहिँ महँगो होला, हेर्दाखेरि एकदम राम्रो छ होइन।
अब त्यो हेरे हेरे हुन्छ प्राइस, काम अनुसार पत्थर अनुसार होइन, त्यो हेरे।
हजुर, कस्तो खालको प्रोडक्ट हो त्यो चाहिँ, कस्तो खालको कस्टमरले लिनुहुन्छ? बाहिरको भनौँ न चाइनिजले, अब भनौँ न चाइनिजले नै बनाएपछि चाइनिजले नै लिनुहुन्छ कि कस्तो खालको के छ?
चाइनिजले पनि लिन्छ धेरै, त्यो त उनीहरू टुरिस्ट।
नेपालीहरूले कतिको लिनुहुन्छ?
नेपालीले त्यति यस्तो खालको चाहिँ त्यति लिँदैन, उहाँहरूले त्यति उनीहरू त्यति थाहा छैन होला होइन, त्यति लिँदैन।
हजुर, ओके, सो पुगुलाई भेट्नुभयो?
भेटिसक्यो।
कस्तो भनौँ न कति कति पछि भेट्नुभयो पुगुलाई?
धेरै भएको छैन, अस्ति भर्खर पोखरामा आएको थियो, हामी त्यहाँ भेट्यो अनि अहिले यहाँ भेट्यो।
हजुर, पुगुको बाबालाई भेट्नुभयो चेतन दाईलाई?
भेट्यो।
कस्तो कस्तो भनौँ न, अब त्यतैबाट स्टार्ट गरौँ कुरा होइन, कस्तो छ अहिले रिलेसन भनौँ न, अब भनौँ न छुटिसक्नु भयो, डिभोर्स भइसक्यो, तर कस्तो खालको सम्बन्ध छ अहिले तपाईँको? साथी जस्तो खालको छ कि कस्तो खालको छ?
साथी त्यस्तै हो, साथी त्यस्तै।
हजुर, ओके, अब अलिक पछाडि जाउँ होइन, थोरै पछाडिको रिकल गरौँ हामी। कसरी भेट भयो चेतन दाईसँग? भनौँ न यो त अलिकति त्यतिखेर भनौँ न अलि नहुने नै खालको कुरा, अब एउटा एकजना बाहिरको मान्छे र यहाँको मान्छे भेट भएर भनौँ न त्यतिखेर कसरी भेट भयो चेतन दाईसँग थोरै?
हामी उता चाइना साइडमा भेटेको।
हजुर
त्यही ऊ त गीत बजाउन आएको थियो, गिटार बजाउँथ्यो, गीत गाउँथ्यो भने, अनि त्यहाँ भेटेको हामी।
हजुर
म त्यहाँ काम गर्थ्यो त्यता।
हजुर, कसरी भेट भयो, कस्तो खालको थियो त्यतिखेर त्यहाँ?
अब त्यतिखेर मैले नेपाली मान्छे भने त्यस्तो देखेको थिएन कि, पहिला त देखेको छैन नि त, त्यहाँ चाहिँ धेरै रहेछ कि कोही कोही।
कसरी लभ पर्यो? हजुर।
अनि त्यहाँ चाहिँ ऊ गिटार बजाउन आएको थियो, अनि जस त्यहाँ चाहिँ म हेर्न गएको थिएँ एक दिन।
ए हजुर।
अनि जस उनीहरू पनि बस्ने त्यहाँ बस्थ्यो। अनि दिउँसोहरू म यताउता सफा गर्नु जाँदाखेरि त्यहाँ हुन्थ्यो उनीहरू, रुपटपमै हुन्थ्यो, अनि देखिरहेको हुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसरी
कसरी कुराकानी भयो चेतन दाईसँग?
अब बिस्तारै ऊ अगाडि
त्यतिखेर तपाईँलाई नेपाली त आउँदैन थियो होला पक्कै पनि।
टिबेटन अलिअलि एक दुई शब्द बोल्छ, अनि चाइनिज एक शब्द त्यस्तै बोल्छ।
हजुर।
अनि अरू एकजना दाइ छ कि त्यहाँ नेपाली दाइ, उसले चाहिँ नेपाली के अरे टिबेटन बोल्छ, चाइनिज पनि बोल्छ।
हजुर। हजुर।
अनि उहाँले चाहिँ कहिले कहिले त्यो उसले चाहिँ ट्रान्सलेट गर्थ्यो।
ए तपाईँ बोल्ने अनि उहाँले ट्रान्सलेट गरिदिने भनेपछि रमाइलो हुन्थ्यो होला होइन?
त्यस्तै।
त्यसपछि कसरी बोल्नुभयो चेतन दाईसँग चाहिँ, कसरी स्टार्ट गर्नुभयो भनौँ न, कन्भर्सेसन के थियो फर्स्टमा बोल्दाखेरि?
अब त्यस्तो त त्यस्तै याद छैन, याद छैन।
हजुर।
जस यताउता बोलचाल हुन्थ्यो, हेरिरहन्थ्यो। अनि
तपाईँ पनि हेरिराख्नुहुन्थ्यो होला।
यो म पनि हेर्थ्यो, जस मलाई बोल्न मन लागेको थियो। उनीहरू ग्रुप नै थियो कि, त्यो दुईजना बहिनी पनि थियो, बहिनी भन्दा नि त्यतिखेर त मभन्दा मेरो एज होला होइन।
हजुर हजुर।
अनि उनीहरूसँग पनि बोल्ने ट्राई गर्थ्यो, तर मलाई बोल्न चाहिँ आउँदैन थियो कि।
हजुर।
अनि दुईजना फुच्चे पनि थियो, त्यो सानो मान्छे छ नि, उनीहरू डान्स गर्नु आएको थियो कि, त्यो सानो मान्छे ए केटाकेटी नै थियो।
ए दाईहरूसँगै जानुभएको? हजुर। ए हजुर। हजुर।
त्यो दिदी सानो थियो, त्यो दिदीसँग पनि अलिकति त्यो बोल्ने ट्राई गर्थ्यो।
ए ओके। त्यतिखेर दाईहरू पक्कै पनि गीत गाउनु भनेर जानुभएको थियो नि, दाईको गीत याद छ? सुन्नुभयो तपाईँले त्यतिखेर त्यहाँ?
अब सुन्न त सुन्यो, त्यो याद छैन त्यो के को कस्तो गीत हो होइन, त्यो इङ्ग्लिस गीतमा गाउँथ्यो।
कुन गीत गाउनुभएको थियो दाईले? ए हजुर।
अनि मैले त्यस्तो त्यतिखेर त इङ्ग्लिस पनि बोल्न आउँदैन, याद छैन।
ओके। त्यसपछि कसरी भनौँ न, कसरी बिहेसम्म पुग्यो होइन, के भयो त्यसपछि?
अब त्यसपछि त हामी ऊ एकचोटि फर्केर गयो, अनि त्यसपछि फेरि कति महिनापछि ऊ आएको थियो कि, उता आएको थियो। अनि त्यसपछि ऊ त्यहाँ 2-3 महिना बस्यो, अनि त्यसपछि हामी सँगै आयो।
यहाँ आएपछि अनि चेतन दाईको मैले इन्टरभ्यू हेर्दाखेरि चाहिँ भनौँ न सुरुमा घरबाट अपनाउनु भएको थिएन अरे, अनि तपाईँहरू चाहिँ रुममा बसेर स्ट्रगल गरेको भन्ने खालको कुरा गर्नुभएको थियो, के थियो त्यस्तो थियो के थियो?
हजुर त्यस्तै हो।
कस्तो के के स्ट्रगल भयो त्यतिखेर?
अब त्यतिखेर त गाह्रो थियो, चेतन पनि काम थिएन होइन, त्यस्तै अब गीत थमेलमा कहिले कहिले बजाउनु जान्थ्यो, अब त्यति आउँछ कि आउँदैन थाहा थिएन होइन।
हजुर। हजुर।
जस त्यतिखेर थिएन, हामीलाई भाडा तिर्नुले पनि गाह्रो हुन्थ्यो।
हजुर। ओके। त्यसो पुगु जन्मिसकेपछि चेतन दाईको भ्लगमा त तपाईँ पनि देखिनु भएको थियो होइन अलिअलि त?
हजुर।
कस्तो भ्लगको कन्सेप्ट चाहिँ कसरी आयो भनौँ न, कस्तो कस्तो खालको हुन्थ्यो भ्लगहरू?
ब्लग अब मैले अस्ति पोखरामा चाहिँ पुगुले बोलाएको थियो खास, अब उसको छुट्टी छ होइन, स्कुल गएको छैन।
हजुर।
मैले स्कुल गएको छैन भने यता आऊ, पोखरामा आऊ, यहाँ बस, स्कुललाई क्यान्सल यहाँ बस भनेको।
हजुर।
अनि त्यसपछि ऊ पनि सँगै आयो।
हजुर। जस्तो अब भनौँ न अहिले राम्रै साथीको रिलेसन छ तपाईँको र चेतन दाईको होइन, छुट्टिनेको मेन कारण चाहिँ के थियो, किन छुट्टिनु भयो दुवैजना? अहिले पनि साथीकै नाताले त राम्रोसँग बोलिराख्नु भएको छ, तर छुट्टिनेको कारण चाहिँ मेन के थियो दुवैजनामा?
अब त्यो अलिअलि झगडा पर्थ्यो होइन, त्यो कुरो नमिल्ने त्यस्तै होला, कुरो नमिल्ने।
हजुर।
अनि अब मलाई पनि त्यतिखेर त्यति गाह्रो भएको थियो होइन, अब त्यो मेन त्यो हो, अलिअलि झगडा पर्थ्यो अनि कुरो नमिल्ने, उसले भनेको मलाई मन नपर्ने, मैले भनेको उसलाई मन नपर्ने, जिद्दी भएपछि अनि मिल्दैन रहेछ है।
हजुर। हजुर। दुवैजना जिद्दी भएपछि होइन? हजुर। सो अहिले यो पुगुले चाहिँ अनि तपाईँसँग बस्छु भन्ने खालको कुरा गर्दैन पुगुले?
सानो पहिला चाहिँ ऊ रुन्थ्यो, म भेट्न जाँदाखेरि फर्केर जाँदाखेरि रुन्थ्यो, अब के भन्नु म पनि रुन्थ्यो होइन। अनि अहिले त ठुलो भइसक्यो।
हजुर। ठुलो पनि भइसक्यो, ठ्याक्कै तपाईँ जस्तो पनि देखिन्छ, राम्री पनि छ एकदमै होइन। कहिलेकाहीँ गाह्रो हुँदैन छोरी त्यत्रो ठुलो भइसक्यो र पनि अब भनौँ न भेट्नको लागि यहाँ आइराख्नुपर्छ, आफूसँग छोरी छैन होइन, कहिलेकाहीँ सम्झिँदाखेरि चाहिँ रुन मन लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यस्तो त्यति ऊ सम्झिँदै मैले सोचेको छैन, जस याद आयो भने चाहिँ अनि म आउँछु, कि त ऊ आउँछ आफै, अनि कि त ऊ आफैले फोन गर्छ, म पोखरा आउँछु है भन्छ, अनि ऊ आउँछ।
हजुर। हजुर।
के
कहिलेकाहीँ रुँदै फोन गर्नु भएको छ कि छैन पुगुलाई?
छोरी तिम्रो धेरै याद आयो भनेर?
मैले गरेको छैन, म किनभने त्यस्तो आयो भने म गर्दैन कि, रुँदैन, किनभने अँ
हजुर, छोरीको अगाडि रुनु हुँदैन। हजुर, पुगुले चाहिँ कतिको रुँदै फोन गरेको छ तपाईँलाई?
गर्छ, धेरै गर्छ। एकचोटि त्यो स्कुलमा हुँदाखेरि फोन गरेको थियो, अनि रोइरहेको थियो, म अहिले नै मलाई भेट्न आउनु पऱ्यो भनेर
हजुर,
रोएको थियो। अनि मैले अहिले म पोखरामा छु, भोलि बिहानै आउँछु भनेर अनि भोलिपल्ट गएको थिएँ म।
ए हजुर, बिहान भेट्नुभयो होला पुगुलाई, कहिले आउनुभएको थियो काठमाडौँ?
अहिले योपालि
हजुर, आज योचोटि। हजुर
अझै 5 दिन भयो होला म आएको।
हजुर, पुगुलाई कतिचोटि भेट्नुभयो?
दुईचोटि।
दुईचोटि भेट्नुभयो। राम्रोसँग भेट्न पनि पाउनुभयो कि पाउनु? कहाँ भेट्नुभयो? घरमै, चेतन दाइकै घरमै गएर भेट्नुभयो कि बाहिर भेट्नुभयो?
त्यहाँ घरमै गएर भेटेको।
हजुर, घरको मान्छेले के भन्नुहुन्छ? त्यहाँ घरमा को को हुनुहुन्छ, के भन्नुहुन्छ हजुरसँग?
घर पुगु मात्र हुन्छ, उनीहरू पुगु र ऊ मात्र हुन्छ होइन।
हजुर
उता अब त्यहाँ अर्को त्यो उसको आफ्नै काम गर्ने त्यो रेस्टुरेन्टमा बिजी हुन्छ, अनि पुगु मात्र हुन्छ।
हजुर, ओके। थोरै यो हेयर स्टाइलको पनि कुरा गर्न मन लाग्यो मलाई होइन। कसरी भनौँ न, कहिलेदेखि यो हेयर स्टाइल किन मन पर्यो हजुरलाई यस्तो टाइपको चाहिँ?
ए यो पहिल्यैदेखि गर्थ्यो मैले,
बिहे गर्नुभन्दा अगाडि?
पहिला टिबेटमा गर्थ्यो।
हजुर,
हाम्रो उता यस्तो कपाल यस्तो बाँध्छ त्यो गाउँतिर कोही कोही, अनि कपालमा यस्तो कलरफुलहरू लाउने त्यो केटीहरूले चाहिँ त्यस्तो लाउँछ।
ए हजुर हजुर, नाकमा पनि रहेछ।
नाकमा त टिबेटमा त लाउँदैन, मैले लगाएको।
यहाँ तपाईँलाई मन परेको होला पोखरामा देखेर होइन। पोखरा एकदमै मनपर्छ भन्नुभयो तपाईँले होइन। खास गरी चाहिँ पोखरामा के मनपर्छ तपाईँलाई पोखराको चाहिँ?
पोखराको अब म जस जहाँ गयो भने जस खुल्ला देख्छु कि, यता खुल्ला उता खुल्ला होइन, त्यही मनपर्छ।
हजुर हजुर,
अब यहाँ बस्यो भने यता पनि घर हुन्छ, यता पनि बिल्डिङ हुन्छ, अनि वरिपरि बिल्डिङ हुन्छ, अनि त्यो तिमा नै टाउको दुख्छ कि।
कन्जस्टेड हुन्छ एरिया होइन, त्यही त। हजुर, यति राम्रो मिठो नेपाली बोल्नुहुन्छ होइन, नेपाली बोल्नलाई यसरी बोल्नलाई चाहिँ कति वर्ष लाग्यो? क्लास लिनुभएको त होइन होला पक्कै पनि होइन?
छैन छैन।
अरूले बोलेको देखेर थाहा पाउनु बोल्नुभयो। कति वर्ष भयो नेपाल बस्न थालेको?
15 वर्ष।
15 वर्ष भयो। जस्तो पोखरामा कहाँनिर छ हजुरको पसल चाहिँ? ठ्याक्कै अलिक थोरै भनिदिनु न, प्रमोसन पनि हुन्छ, यहाँबाट जानुहुन्छ कि किन्नलाई?
मेरो ऊ छ लेक्स, नर्थ लेक साइड,
हजुर
खाउरी, खाउरी भन्छ त्यो जस ए फ्रिडम क्याफेको ठ्याक्कै साइडमा छ।
हजुर हजुर, त्यहाँको मान्छेहरूले के भन्नुहुन्छ तपाईँलाई? अब इन्टरभ्यू आएर ट्रेन्डिङमा हुनुहुन्थ्यो होइन, ट्रेन्डिङमा हुनुहुन्थ्यो तपाईँ एकदमै, जताततै पुगुको मम्मी निमा निमा भनेर एकदमै भाइरल भइरहेको थियो होइन। इन्टरभ्युजहरू हेर्नुभयो होला, कमेन्ट्स पनि हेर्नुभयो होला, कति ठाउँमा त नेगेटिभ कमेन्ट पनि थियो, पोजिटिभ पनि थियो होइन। नेगेटिभ कमेन्टलाई चाहिँ कसरी ट्याकल गर्नुभयो तपाईँले? भनौँ न, धेरै नराम्रो भन्ने पनि हुनुहुन्थ्यो।
मैले त्यति हेरेको छैन, मैले कमेन्टहरू त्यो कमेन्टहरू त्यति पढ्न पनि आउँदैन होइन।
हजुर
झन् नेपालीमा लेखेको छ भने त म त्यो एक शब्द पनि त्यो बुझ्दैन, अनि इङ्ग्लिसमा कोही कोहीले इङ्ग्लिसमा लेखेको छ भने चाहिँ अलिकति अगाडि अगाडि जान्छु, तर त्यति हेरेर बस्दैन।
हजुर हजुर, जस्तो तपाईँले पढ्नु भएन तर नेगेटिभ कमेन्ट गर्ने जति पनि हुनुहुन्छ नि उहाँ, त्यो नेगेटिभ कमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले, कुन वेमा लिनुहुन्छ?
म त के मान्दैन, अब उहाँहरूको के सोचे हुन्छ होइन, त्यो उहाँहरूकै ठाउँमा छ होइन।
हजुर हजुर
अब म नराम्रो मान्दैन, यो मान्छे नराम्रो भनेर त्यो मान्दैन।
हजुर, जस्तो पुगु पनि ठुलो भइसक्यो, 14 वर्ष भइसक्यो होइन पुगु। अब जति ठुलो भयो छोरी मान्छेलाई त्यति धेरै आमाको साथ चाहिन्छ होइन। सोच्नु भएको छ कि छैन अब पुगुलाई तपाईँसँगै राख्नुहुन्छ या चेतन दाईसँगै के छ कि फेरि दुवैजना मिलेर बस्ने कि के त्यस्तो केही सोच्नु भएको छ?
अब पुगुलाई त दुवै सँगसँगै हुन्छ, म लिएर जाने ऊ लिएर जाने भनेर अहिलेसम्म कहिले पुगुको अगाडि पनि हामीले भन्दैन होइन, किनभने त्यो ऊ त त्यो सामान होइन नि त, बच्चा ऊ पनि आफ्नै ऊ छ होइन, उसको इच्छा हो होइन।
हजुर हजुर
हामीले मसँग बस्नुपर्छ उसँग बस्नुपर्छ भनेर त्यो फोर्स गर्नु त भएन नि त।
हजुर, पुगुको चाहिँ के इच्छा छ? बाबासँगै बस्ने इच्छा छ कि मम्मीसँग बस्ने इच्छा छ?
अब त्यो उसले त त्यही हो, दुवैसँग सँग कहिले कहिले बाबासँग जान्छ होइन, उसको गीतहरू गर्नु छ यताउता, अनि मसँग आउनु मलाई भने मेरो कहाँ आउँछ होइन, दुवैसँग सँगै हुन्छ।
हजुर हजुर, जस्तो अब लाइफ लङ छैन, सिङ्गल त बस्न सकिँदैन, के सोच्नु भएको छ अब, के छ?
खोइ अहिले त थाहा छैन, त्यस्तो सोचेको छैन होइन। अहिले अब अहिले त्यस्तो मैले टाढा चाहिँ सोचेको छैन, तर भोलि के हुन्छ त्यो थाहा हुँदैन होइन।
हजुर हजुर
अब हामी पनि आफ्नै मनपर्ने मान्छे भेट्नु पनि सक्छ एक दिन होइन, अब त्यो चाहिँ भन्न सकिँदैन।
हजुर
अहिलेको लागि चाहिँ म खुसी नै छु, त्यस्तो मलाई कोही साथी चाहिन्छ भनेर त्यस्तो ऊ लागेको छैन।
हजुर, पोखरामा एक्लै बस्नुहुन्छ?
एक्लै बस्छु।
कति भयो चाइना नगएको?
6 वर्ष भयो।
हजुर, कहिले जाने सोच छ, के छ?
अब पुगु 10 क्लास पास भयो भने चाहिँ अनि एकचोटि ट्राई गर्छु, जानु मिल्छ कि मिल्दैन होइन, त्यही पनि ट्राई गर्छु।
सँगै जाने आमा छोरी। हजुर हजुर, हामी धेरै समय लिँदिनँ होइन, हजुर थाकेर आउनु भएको छ मलाई थाहा छ, फेसमा पनि एकदमै थकान देखिरहेको छ होइन।
हस्, thank you, thank you.
के भन्न चाहनुहुन्छ, यति धेरै माया गरिराख्नु भएको छ सबैजनाले, के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धन्यवाद, धेरै धेरै thank you, यति माया गरेको होइन, त्यही हो।
Thank you so much, हामीलाई time दिनुभयो होइन, यति रसमा हुँदा पनि।
Thank you so much. अनि तपाईँले पनि हस् हस्।